नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। 1000 रुपियाँ लगानी गरेर 30 देखि 35,000 रुपियाँसम्म कमाउन सक्ने अर्को कम्पनीले चाहिँ असार 27 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। अथवा स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पहिलो चरणमा चाहिँ असार 27 गतेदेखि साउन 9 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ नेपाल धितोपत्र बोर्डबाट 2,31,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10%ले हुन आउने 23,100 किता चाहिँ असार 27 गतेदेखि साउन 9 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले असार 27 गतेदेखि साउन 9 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्न लागेको आइपिओमा तपाईले आवेदन दिनको लागि भने सबैभन्दा पहिला त तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्नेछ भने त्यसपछि चाहिँ तपाई नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेको हुनुपर्नेछ र तपाईसँग चाहिँ रेमिटेन्स एकाउन्ट पनि हुनुपर्नेछ। तपाईले चाहिँ रेमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 को कारोबार गर्नु भएको छ भने तपाईले चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्न लागेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ यस कम्पनीको आइपिओमा 1005 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, किनभने तपाईले चाहिँ 5 रुपियाँ सी आसबा चार्ज तिर्नुपर्ने हुन्छ भने 1000 रुपियाँ चाहिँ तपाईले 10 किता आवेदन दिनको लागि लगानी गर्नुपर्ने हुन्छ। अब तपाईले चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्थाको चाहिँ 10 किता आइपिओ हात पारेको खण्डमा भने तपाईले यस कम्पनीको आइपिओबाट 35 देखि 45,000 रुपियाँसम्म कमाउन सक्ने सम्भावना रहेको छ, किनभने यो कम्पनी माइक्रो सेक्टरको कम्पनी रहेको छ र यसले फाइनेन्सियल पर्फर्मेन्स पनि राम्रै गर्दै आएको छ र माइक्रो सेक्टरको लो क्याप कम्पनी पनि हुने भएको छ, किनभने यसले नेपाल धितोपत्र बोर्डबाट जम्मा 2,31,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ भने यसले चाहिँ केही किता चाहिँ सामूहिक लगानी कोषका लागि छुट्याउनेछ भने केही किता चाहिँ आफ्ना कर्मचारीका लागि छुट्याउनेछ। त्यसकारणले गर्दा यो माइक्रो सेक्टरको लो क्याप कम्पनी भएको कारणले गर्दा पनि यस कम्पनीको दोस्रो बजारमा धेरै डिमान्ड हुने भएको कारणले अथवा दोस्रो बजारमा लगानीकर्ताको निकै माग हुने भएको कारणले यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 4000 भन्दा माथि पुग्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा तपाईले स्वस्तिक लघुवित्त वित्तीय संस्थाको 10 किता आइपिओ हात पार्नु भयो भने तपाई चाहिँ भाग्यमानी हुनुहुनेछ अथवा तपाईले चाहिँ यस कम्पनीको 10 किता आइपिओबाट 40 देखि 45,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। अब तपाईले स्वस्तिक लघुवित्त वित्तीय संस्थाले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्न लागेको आइपिओमा आवेदन दिनको लागि भने तपाईले नेपाल धितोपत्र बोर्डबाट सी आसबा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट तपाईले स्वस्तिक लघुवित्त वित्तीय संस्थाले निष्कासन गरेको वैदेशिक कोटाबाट आवेदन दिन सक्नुहुनेछ। अब आवेदन भने तपाईले असार 27 गतेदेखि अन्तिम आवेदन भने साउन 9 गतेसम्म दिन सक्नुहुनेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ र तपाईले चाहिँ सर्वसाधारणको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गर्न लागेको बारे। यस कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्न लागेको छ, तपाईले चाहिँ कति कितादेखि कति कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले यस कम्पनीको आइपिओमा चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ अथवा कुन कम्पनीको आइपिओको रिजल्ट कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।